काठमाडौँको सडकमा दैनिक यात्रा गर्ने प्रत्येक महिलालाई सोध्नुहोस् कि सार्वजनिक यातायातमा तपाईँ आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ? भिडभाड, सकस अनि असुरक्षाको त्यो मौन सास्तीलाई अब एउटा नीतिगत निर्णयले धक्का दिँदैछ। आगामी साउन 1 देखि काठमाडौँ उपत्यकाको सडकमा एउटा नयाँ रङ देखिँदैछ, ब्लू बस अर्थात् निलो बस सेवा। यो कुनै साधारण यातायात सेवा मात्रै होइन, यो सार्वजनिक यातायातमा महिलाको सुरक्षा र सम्मानको लागि सरकारले चालेको एउटा ठूलो र रणनीतिक कदम हो। सरकारले भर्खरै सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत यो विशेष योजना अघि सारिएको हो। यसको मुख्य उद्देश्य हो महिलाहरूको सुरक्षित आवागमनलाई सुनिश्चित गर्नु र सबैभन्दा आकर्षक कुरा, यो सेवा सातै प्रदेशमा पूर्ण रूपमा निशुल्क सञ्चालन गर्ने तयारी गरिएको छ। सरकारको प्रारम्भिक लक्ष्य अनुसार काम सुरु भएको पहिलो 100 दिनभित्र देशभरि 25वटा यस्ता ब्लू बसहरू गुडाइनेछन्। भौतिक पूर्वाधार तथा यातायात विकास मन्त्रालयका प्रवक्ता रामहरि पोखरेलका अनुसार यस योजनालाई कार्यान्वयन गर्न हाल तीव्र गतिमा काम भइरहेको छ। यो सेवा सञ्चालनको जिम्मा साझा यातायातलाई दिइएको छ, जसले आवश्यक राय र सहमतिका लागि अर्थ मन्त्रालयमा पत्राचार गरिसकेको छ। अर्थ मन्त्रालयबाट अन्तिम सहमति प्राप्त हुनसाथ साउनको पहिलो दिनबाटै उपत्यकाका मुख्य रुटहरूमा यी बसहरू गुड्न थाल्नेछन्। उपत्यकाका सबैभन्दा बढी चाप हुने रुटहरूलाई पहिलो चरणमा छनौट गरिएको छ। प्रारम्भिक खाका अनुसार लगनखेलदेखि बुढानीलकण्ठ गुड्ने रुटमा दुईवटा बस सञ्चालन गरिनेछ। त्यसैगरी उपत्यकाभित्र नै मुख्य नाका थानकोट नागढुङ्गा हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्मको रुटमा अर्को दुईवटा बस छुट्याइएको छ। सबैभन्दा महत्त्वपूर्ण र व्यस्त मानिने चक्रपथ अर्थात् रिङ रोड क्षेत्रलाई व्यवस्थित गर्न चारवटा ब्लू बसहरू परिचालन गरिने मन्त्रालयले जनाएको छ। चक्रपथको प्रकृतिको आधारमा यातायात सहज बनाउन दुईवटा बसहरू क्लकवाइज र बाँकी दुईवटा बस एन्टी क्लकवाइजमा सञ्चालन हुनेछन्। यसले चक्रपथ वरपर यात्रा गर्ने हजारौं महिला यात्रुहरूलाई ठूलो राहत दिने अपेक्षा गरिएको छ। के यो व्यवस्थाले मात्र उपत्यकाको सार्वजनिक यातायातमा वर्षौंदेखि जडा गाडेर बसेको असुरक्षा र व्यथिति अन्त्य होला? यो सेवा घोषणा गर्नु एउटा पाटो हो, तर यसलाई दीर्घकालीन रूपमा टिकाउनु र प्रभावकारी बनाउनु सरकार र साझा यातायातका लागि वास्तविक चुनौती हुनेछ। के यी बसहरू समयमै उपलब्ध होलान्? के निशुल्क सेवाको नाममा भोलि यसको गुणस्तर खस्किने त होइन? र सबैभन्दा महत्त्वपूर्ण कुरा, सातै प्रदेशमा यसलाई विस्तार गर्दा आवश्यक पर्ने बजेट र व्यवस्थापन कसरी मिलाइनेछ? यी प्रश्नहरू अनुत्तरित नै छ। तर राज्यले महिला सुरक्षालाई राष्ट्रिय कार्यसूचीको प्राथमिकतामा राख्नु आफैमा एउटा सकारात्मक सुरुवात हो। साउन 1 गतेबाट सुरु हुने यो पहिलो चरणको केवल परीक्षण मात्र होइन, यो नेपालको सार्वजनिक यातायात सुधारको एउटा नयाँ अध्याय बन्न सक्छ। काठमाडौँको सडकमा गुड्ने यी ब्लू बसले महिलाहरूलाई कतिको सुरक्षित र सहज यात्राको ग्यारेन्टी दिन सक्लान्? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।